हरिओम। दर्शकवृन्द, आज हामी विशेष गरी यो संस्कार मालाको यो श्रृङ्खलामा जनै पूर्णिमाको बारेमा चर्चा गर्न गइरहेका छौँ। अहिले जनै पूर्णिमाको समय चलिरहेको छ। वास्तवमा जनै पूर्णिमालाई ऋषि तर्पणी, जनै पूर्णिमा, रक्षाबन्धन एवं क्वाटी खाने दिनको रूपमा चिन्ने गरिन्छ। यो आषाढ शुक्ल पक्षको गुरु पूर्णिमादेखि श्रावण शुक्ल पक्षको ऋषि तर्पणीसम्मको समय, अर्थात् श्रावण शुक्ल पक्षको पूर्णिमासम्मको समयलाई अत्यन्त महत्त्वपूर्ण समय, अत्यन्त उत्तम समय मानिन्छ। विशेष गरी यो समयमा शिवजीको विशेष पूजा अर्चना गर्ने समय हो। पहिले हामी शिवजीको पूजा अर्चना गरिसक्यौँ। अब ऋषि तर्पणीको दिन हामी ऋषिहरूको विशेष पूजा अर्चना गर्दै ऋषिहरूलाई विशेष खालको तर्पण दिने गर्दछौँ भने तत्पश्चात फेरि पितृपक्ष सुरु हुन्छ अनि पितृ त्यस्तै गरी ऋषि र देवताहरूलाई तर्पण दिने गर्दछौँ। र यो जनै पूर्णिमा हिमाल पहाड तराई सबैतिर मनाइने पर्व र सबै समुदायका जुन जात जातिहरूले मनाउने पर्व पनि हो। कतिपयले जनै लगाउनुहुन्छ, कतिपयले जनै लगाउनु हुँदैन। त्यो आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो रीतिरिवाज, आफ्नो आफ्नो संस्कार संस्कृति अनुसार गर्ने गर्नुहुन्छ। तर रक्षाबन्धन अनि क्वाटी सबैले प्रायः सबै ठाउँमा प्रयोग गरिएको पाइन्छ। जनै पूर्णिमाको बारेमा म आज छोटोमा जानकारी दिन गइरहेको छु। यो विशुद्ध श्रावण शुक्ल पक्षको पूर्णिमाको दिन मात्र मनाइने पर्व हो। विशेष गरी जनैसँग महत्त्व राख्ने, जनैसँग जोडिएको पर्व हो। यस दिन हामीले पुरानो जनै त्यागेर नयाँ जनै धारण गर्छौँ। जुन जनै एकदम शुद्ध धागोबाट, सुतीको धागोबाट तयार पारेर विभिन्न विधिपूर्वक त्यसलाई बाटेर अनि शिखा पारेर अनि विभिन्न मन्त्रहरूद्वारा त्यसलाई अभिमन्त्रण गरेर धारण गर्ने गरिन्छ। शास्त्रीय प्रमाण हेर्ने हो, अर्थात् हाम्रो किंवदन्ती हेर्ने हो भने ब्रह्माले धागोको उत्पत्ति गर्नुभयो, विष्णुले त्यसलाई 3 गुणा पार्ने काम गर्नुभयो, शिवजीले जनैलाई शिखा पार्ने काम गर्नुभयो भने सावित्रीले जनैलाई मन्त्रण गर्नुभयो र त्यो जनै सबैको लागि लगाउन उपलब्ध गराउनुभयो। पछिल्लो समय हाम्रो जनै बाट्ने संस्कृति, घर घरमा जनै बनाउने संस्कृति हराउँदै गइरहेको छ। आज हामी बजारमा गएर जनै किनेर धारण गर्छौँ र त्यो जनै सक्कली हो कि नक्कली हो भनेर छुट्याउन सक्ने अवस्था पनि आजका युवाहरूलाई भएको देखिँदैन। वास्तवमा जनैको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको एउटा शुद्ध सुतीको धागोबाट बनेको हुनुपर्छ र अर्को 54 सराको धागो हुनुपर्छ। यो जनैमा 6वटा सरा हुन्छन्। विशेष गरी म यहाँहरूलाई आज जनै पनि देखाउन गइरहेको छु। हामी एकपटक यो जनै हेरौँ। मैले भर्खरै फुकाएको जनै हो यो। यसरी हामीले यो एउटा सराभित्र यहाँ जनैका 6वटा सरा छन्, तीनवटा तीनवटा गरेर गाँसिएर बनाइएका छन्। यो 6वटा सराभित्र एउटा सराभित्र 9वटा हुन्छन्, 3 × 3 गरेर बनाइएको हुन्छ। जस्तै एकपटक हेरौँ हामीले, यो जुन जनै छ यसमा एउटा सराभित्र 3 × 3 गरेर यसरी 9 सराको एउटा सरा बनाइएको छ। यसरी 9 छक्का 54 द्वारा यो जनै बनेको छ। जनै शुद्ध सुतीको धागोबाट बनेको हुनुपर्छ। र अर्को मैले फेरि प्रश्न पारेँ, यो जनै 54 सराको 9 × 6 गर्दा 54 सरा भयो, यहाँहरूले बुझिहाल्नुभयो। त्रिबल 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 गरेर गराउने गरिन्छ। त्यसपछि जनैमा शिखा हुनुपर्छ। जनैको अर्को महत्त्वपूर्ण कुरा भनेको जसरी यहाँहरूले शिखा देख्नुभएको छ, यो हामी आफै बनाएको जनै हो। यहाँहरूले शिखा देख्नुभएको छ। यो जनैभित्र विशेष गरी पञ्चशिखा हुने गर्दछन् र त्यो सँगसँगै बर्मशिखा लगायत विभिन्न खालका शिखाहरू पनि बनाएर जनै निर्माण गरिन्छ। त्यसैले जनैको महत्त्व भनेको एउटा जनै शुद्ध धागोबाट बनेको हुनुपर्छ, अर्को जनै 54 सराको हुनुपर्छ र अर्को जनैमा शिखा हुनुपर्छ। र यसरी तयार पारिएको जनै मन्तर्ने विशेष दिन भनेको, अब कतिपयले अन्य दिन पनि मन्तरे भन्नुहुन्छ, तर शास्त्रीय कुरा गर्ने भने खास शुद्ध दिन, पवित्र दिन भनेको जनै मन्त्रण गर्नको लागि चाहिँ यो जनै पूर्णिमाको दिन हो। त्यस दिन मन्त्रण गरिसकेपछि विधिपूर्वक हामीले जुन आफ्नो गायत्री मन्त्र जपेर धारण गर्नुपर्ने हुन्छ। र जनै पूर्णिमाको अर्को महत्त्वपूर्ण पाटो भनेको रक्षाबन्धन हो। जनै पूर्णिमाको दिन हामी हातमा डोरो बाँध्छौँ, जसलाई रक्षाबन्धन भन्ने गरिन्छ। पछिल्लो समय राखीको संस्कृति पनि विस्तार हुँदै गइरहेको छ। वास्तवमा हाम्रो नेपालको मौलिक संस्कृति, परम्परागत संस्कृतिमा राखी भन्ने थिएन। पछिल्लो समयमा दिदीबहिनीले दाजुभाइको सुख शान्ति र समृद्धिको साथसाथै कल्याणको कामना गर्दै राखी बाँधिदिने गर्नुहुन्छ। यो अत्यन्त राम्रो कुरा हो। तर राखी बाँध्दै गर्दाखेरि त्यो राखी अभिमन्त्रण गरिएको छ कि छैन त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। कतै बजारमा गएर पसलमा किनेर ल्याएर बाँधिएको राखीमा शक्ति हुन्छ कि हुँदैन, त्यसले हाम्रो सुख शान्ति समृद्धि र कल्याणको लागि केही टेवा पुर्याउँछ कि पुर्याउँदैन, त्यो कुरा तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। पछिल्लो समय राखी एउटा फेसन जस्तै भएको छ। यदि तपाईँले आफ्नो दाजुभाइहरूलाई राखी बाँधिँदै हुनुहुन्छ भने तपाईँले राखी किनेर ल्याएर त्यसलाई मन्दिरमा लगेर अर्थात् पण्डितजीकोमा लगेर राम्रोसँग मन्त्रण गरेर जसरी जनै मन्त्रण गरिन्छ त्यसै गरी राखी मन्त्रण गरेर राखी बाँधिदिनु भयो भने त्यो राखीले पक्कै पनि लाभ गर्छ। र रक्षाबन्धन हाम्रो एकदम परम्परादेखि यो हाम्रो इतिहासदेखि बाँध्दै आइरहेको छ। खास गरी गुरुको हातबाट बाँध्ने, भान्जा ज्वाइँचेलाको हातबाट बाँध्ने चलन छ र हामीले बाँधिसकेपछि विभिन्न खालका हामीलाई विकृति विसङ्गतिहरूबाट पनि रोक्ने र विभिन्न खालका बाधा अडचनहरू पनि हटेर जाने र हामीलाई एउटा सूत्रले बाँधिसकेपछि भगवानको मन्त्रद्वारा विशेष गरी अभिमन्त्रण गरिएको रक्षाले बाँधिसकेपछि हाम्रो रक्षा हुने यो शास्त्रीय मान्यता छ। र जनै लगाउनाले हामीभित्र भएका नकारात्मक तत्त्वहरू जानेर हामीलाई जनैले रक्षा गर्ने र सँगसँगै भगवानको विशेष शक्ति प्राप्त हुने पनि यो यसमा प्रमाण पाइन्छ। यी लगायत धेरै लाभहरू जनै लगाउँदा हुने गर्दछन् भने अर्कोतिर श्रावण शुक्ल पक्षको दिन हामीले क्वाटी खाने गर्छौँ। यो गेडागुडीहरूलाई भिजाएर बनाएको, टुसा उमारेर बनाएको विशेष प्रकारको परिकार हो। यो खानाले जुन बर्खाको समयमा हाम्रो शरीर कमजोर भएको हुन्छ, त्यो कमजोर भएको समयमा यो एकदमै प्रोटिनयुक्त खानेकुरा खाँदा हाम्रो शरीर तेजिलो हुने, हाम्रो शरीरलाई चाहिने तत्त्वहरूको परिपूर्ति हुने र विभिन्न खालका नकारात्मक रोगहरूबाट पनि हामी बच्न सकिने र हाम्रो शरीरको प्रतिरोधात्मक शक्ति पनि बढेर जाने यसको प्रमाण भेटिन्छ, विज्ञान भेटिन्छ। वास्तवमा जनै लगाउनु, रक्षाबन्धनको डोरो बाँध्नु, क्वाटी खानु यो आफैमा अत्यन्त विज्ञानपूर्ण कुरा छ। त्यसैले हाम्रो संस्कार, हाम्रो संस्कृति बचाउँ, सबैजना मिलेर जनै पूर्णिमा मनाउँ, सबैजना मिलेर रक्षाबन्धन मनाउँ, खुसी हाँसियालीका साथ हामी चाहिँ अगाडि बढौँ। हस्त, धन्यवाद।